महिलालाई चाहिँ पुगेको छैन, मतलब मान्छेलाई पनि बस्न मिलेको छैन र सानो बच्चालाई चाहिँ झन् चलाउनै मिलेको छैन। तर लैङ्गिक समता इक्विटीमा चाहिँ व्हिलचेयरमा बस्ने मान्छेलाई पनि पुगेको छ र अग्लो मान्छेलाई पनि इक्वली भएको छ र अनि सानो बच्चालाई पनि भएको छ। त्यही भएर मलाई चित्र नम्बर 2 मन पर्यो।
पवन थापा, नवीन स्कुलबाट हो। मलाई पनि 2 नम्बर चित्र ठिक लागेको छ। समानता चाहिँ सुरुमा लैङ्गिक समानतामा सबैलाई साइकलको सबैलाई बराबर साइकल मिलेको छैन। अब अपाङ्गलाई पनि त्यस्तो एउटै साइकल, अग्लोलाई पनि एउटै साइकल, सानोलाई पनि एउटै साइकल भएको छ। 2 नम्बर अब सबैलाई बराबर आफ्नो आफ्नो अनुसारको साइकल मिलेको छ। 2 नम्बर चित्र मलाई मन पर्यो।
नमस्कार, म आशिष भेट्ने श्री जनता माध्यमिक विद्यालयबाट। मलाई चाहिँ चित्र नम्बर 2 नै राम्रो लाग्यो, किनभने चित्र नम्बर 1मा लैङ्गिक समानताको अधिकारमा दुईटालाई इक्वली ट्रिट गरेको छ, जहाँ साइकल एउटै आकार एउटै रूपको साइकल, अब ह्यान्डिक्यापलाई भनौँ कि अब त्यो लेग नभएको, अब हिँड्न नसक्ने महिला पुरुष बच्चा सबैलाई एउटै रूपमा इक्वली ट्रिट गरेको छ भने अब चित्र नम्बर 2मा चाहिँ उनीहरूलाई के कुराको आवश्यकता छ, के अरे हिँड्न नसक्नेलाई व्हिलचेयर, बच्चालाई सानो आकारको साइकल अनि महिला र पुरुषलाई उनीहरूको क्यापेसिटी अनुसारको आवश्यकता अनुसारको प्रोभाइड गरेको छ। त्यही भएर चित्र नम्बर 2 चाहिँ मलाई राम्रो लाग्यो।
नाम चाहिँ निर्मल श्रेष्ठ, आम्ला कलेजदेखि। मलाई चाहिँ चित्र नम्बर 2 नै मन पऱ्यो, किन भन्दा चित्र नम्बर 1मा चाहिँ एउटा बच्चा छ, एउटा अपाङ्ग छ, अनि एउटा वृद्ध रहेछ, अनि एउटा महिला छ। अनि चित्र नम्बर 2मा चाहिँ सबैलाई आवश्यकता अनुसारको साइकल मिलेको छ नि त, त्यही भएर मलाई चित्र नम्बर 2 नै मन पऱ्यो।
तपाईँले भन्नुहोस् अनि मैले भन्छु। यहाँ आम्दाको साथीहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ त्यसलाई?
स्थानीय तहका न्यायिक समिति, अदालत, जिल्ला सरकारी वकिलको कार्यालय।
ल ल ल।
नमस्ते, मेरो नाम सविता, म श्री जनता माध्यमिक विद्यालयदेखि। आजको कार्यक्रममा मैले मतलब महिला पुरुष बिच भेदभाव गर्नु हुँदैन, धर्म बिच भेदभाव गर्नु हुँदैन।
होइन, भन्नु के भन्नु, हाँसियो।
किन भन्नु सकेन भन्न।
तिमीलाई होइन, आफूले भन न त्यो पढाइ।
मेरो नाम पुष्पा विक, म जनताको स्टुडेन्ट हो। अनि लैङ्गिक समानता भनेको महिला पुरुष बिच मतलब अब भेदभाव नगर्ने।
ल ठिक छ, धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ रोमन कार्की, हाल जनता माध्यमिक विद्यालय fifth semester six semester veterinary तर्फबाट। अनि आज चाहिँ म आफूलाई यो सभामा उपस्थित हुन पाउँदा निकै नै गर्व ठानिरहेको छु र आजको विषय चाहिँ लैङ्गिक हिंसा विरुद्ध युवा सशक्तिकरण अन्तरसम्वाद कार्यक्रममा चाहिँ आज मैले सिकेका कुराहरू तपाईँहरूको सामु भन्न गइरहेको छु। सामान्यतया लिङ्ग भन्नाले समाजमा बसोबास गर्दै आएका महिला पुरुष लगायत अहिलेको अवस्था हेर्दा चाहिँ तेस्रो लिङ्गीहरूलाई नै मान्न सकिन्छ र तिनै लिङ्गको आधारमा गरिने अमानवीय, अपक्ष, अनैतिक एवं अवैधानिक क्रियाकलापहरू लगायत समाजमा देखिएका आम संसारमा समेटिएका बलात्कार, हत्या, हिंसा, दाइजोको नाममा कुटपिट, लिङ्गका आधारमा भेदभाव र जातका नाममा होचहाच गर्दै आएका र यस्तै समस्याहरूले भोगटेर रात दिन तडपेर बसेको अवस्थालाई नै लैङ्गिक हिंसा भन्ने गरिन्छ। र आज हामी जो जति पनि यहाँ उपस्थित भएर यो कार्यक्रममा उपस्थित भएका छौँ र उनीहरूले चाहिँ कसरी हाम्रो समाजमा भइरहेको लैङ्गिक हिंसालाई कसरी रोक्नुपर्छ भन्ने कुरा पनि हामीले यहाँबाट सिक्ने मौका पायौँ र यहाँबाट सिकेका कुराहरू चाहिँ हामीले हामीलाई मात्र नभई परिवार, विद्यालय एवं हाम्रा समाजका सबै बसोबास गर्ने सबैजनालाई हामी चाहिँ जानकारी दिनेछौँ भन्दै भन्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ रोशनी भट्टराई हो। मलाई चाहिँ आजको यो प्रोग्राम चाहिँ धेरै नै इफेक्टिभ लाग्यो, मन पर्यो। यहाँ चाहिँ हामीले आज धेरै कुरा सिक्न पाइयो। हाम्रो स्कुलमा चाहिँ सामाजिक विषय त हुँदैन, त्यही भएर हामी त्यहाँबाट चाहिँ लैङ्गिक भेदभाव अनि त्यहाँपछि लैङ्गिक भेदभाव र को समानताको बारेमा पनि धेरै कुरा सिक्न पाइयो। मान्छेहरूले अहिलेको समाजमा चाहिँ धेरैले लैङ्गिक हिंसा भइरहेको छ, असमानता भइरहेको छ। हाम्रै घर परिवारमा अनि समाजमा हेर्ने हो भने पनि धेरै जसो।
भइरहेको छ। त्यस्तो घटनाहरूलाई कसरी रोक्ने, अरूलाई सिकाउने ल्याउने कुरा पनि हामीले आज सिक्यौँ।
नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ रोशन महत। म चाहिँ आम्ला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट। आज चाहिँ यो कार्यक्रम हजुरहरूले गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको यो कार्यक्रममा हामी उपस्थित हुन पायौँ। यो कार्यक्रममा आएर चाहिँ हामीले धेरै कुराहरू जान्यौँ, सिक्यौँ। केही कुराहरू हामीलाई थाहा पनि थियो, तर केही कुराहरू थाहा नहुँदा पनि हजुरहरूको माध्यमबाट हामीले जान्ने धेरै कुराहरू सिक्यौँ। राम्रो लाग्यो। सबैलाई धेरै धेरै धन्यवाद।